What's up guys, it's me Lucky र म चाहिँ आज एउटा सानो भ्लग लिएर आएको छु। भ्लग चाहिँ होइन, एउटा सानो सानो हुनुहुन्छ यो सानो एउटा पप्पी जो चाहिँ आफ्नो घर भट्केर हिँडेछ र म यसलाई यसको घरसम्म पुऱ्याउन जाँदैछु। यो कसको कुकुर हो मलाई थाहा छैन। यदि कसैको कुकुर हो भने यो कहाँको कुकुर हो भनेर कृपया बताइदिनु होला। यसले चाहिँ आफ्नो घर खोज्दैछ, म चाहिँ यसलाई घरसम्म ड्रप गर्न जाँदैछु। यसको घर कहाँ हो मलाई पनि थाहा छैन र यसलाई पनि थाहा छैन, त्यही भएर यो खोज्दै हिँडिरहेछ। म यसको पछाडि पछाडि हिँडेको, यसको घर कहाँ हो मलाई पनि थाहा छैन है गाइस। त्यही भएर हेरौँ अब यसको घर भेट्टाइन्छ कि भेट्टाइन्न। मैले घर लैजान्थेँ होइन गाइस, मेरो घरमा 5वटा छन् कुकुर, त्यही भएर मैले लगेन। त्यही भएर अहिले यसलाई आफ्नो घर चिनाउन खोज्दैछ यसले। म भने यसलाई दोहोऱ्याउँदै हिँडिरहेको छु। अब म मान्छेहरूसँग नि सोध्छु यो कुकुरलाई कतै हक दिन लगाइरहेको, ओइ गाली गर्छ गाली गर्छ कि हक दिइरहेको, टोइलेट च्यापेर यता यता टोइलेट च्यापेर यताउति डुलेछ कि जस्तो लाग्छ। ओइ नहक्के मार्छ नि यार मान्छेहरूले देखाइन यसले फेरि। मेरो कुकुर होइन यो। ल यो जाँदैछ, अब यसलाई यसको घरसम्म छोडिदिउँ, यसलाई घरसम्म छोडिदिउँ। यसको घर कहाँ हो यसलाई अत्तो पत्तो थाहा छैन। कुकुर लैजान्छौ भनेको डराउनु रहेछ नि, के लैजान्छ तिम्रो। यसले चाहिँ घर हेराउँदैछ गाइज। म चाहिँ यसको घर म मान्छेहरूसँग सोध्छु कि यो कुकुरलाई कतै देख्नु भएको थियो भनेर। गाइज यो चाहिँ डुल्दैछ डुल्दैछ, घरि कसको घर छिर्छ घरि कसको घर छिर्छ, त्यही भएर म यसलाई सोध्दै सोध्दै लैजान्छु। यसको घर एक न एक ठाउँमा त पत्ता लगाइहाल नि होइन। आइज आइज, कहाँ भाइ तेरो घर? तेरो घर त चिना। केटा हो केटी हो? यो केटी जस्तो छ यसो हेर्दा त चतुर चतुर छ। अब गाइज हेरौँ यसले आफ्नो घर भेट्टाउँछ कि भेट्टाउन्न त्यो भने हेरौँला। कुकुरले आफ्नो घर भेट्छ भन्ने त सुनेको थिएँ, यता होइन तेरो घर। अब मान्छेहरूले फेरि आफ्नै कुकुर भयो भने मेरो कुकुर होइन भन्ने भने तनाव, यता नि होइन। आफ्नो घर नि नचिन्ने के को के खालको कुकुर हो यो, कुन्नी खुरुखुरु आफ्नो घर नबसिकन खुरुखुरु आफ्नो घर नबसिकन डुल्दै हिँड्छ। मलाई फेरि यस्तो माया लाग्छ जनावर गाइज। अब मैले मेरो घर लगेर राख्थेँ, मेरो घरमा 5वटा मारिहाल्छन् 5वटाले, त्यही भएर यसलाई यसको घरसम्म छोडिदिउँ कि नि एउटा उद्देश्य लिएर हिँडेछु। दिदी यता हेर्नु न, यता हेर्नु न, यो कुकुरलाई यता कतै देख्नु भएको थियो र? देख्नु भएको थिएन? यो एरियामा कतै पनि देख्नु भएको थिएन? कसको रहेछ यो, हराएछ उता आएर त्यहाँ ढोका अगाडि बसेको थियो, त्यही भएर यसलाई यसो घर चिन्छ कि भनेर ल्याएको। देख्नु भएन है तनाव। ल हिँडाइछ गाइज। मैले चाहिँ यसको घर भेट्टाइसकेको छु, तर यसको घर चाहिँ होइन।
दिनु त एकचोटि क्यामेरा
मैले चाहिँ यसलाई चाहिँ एडप्ट गरिदिएँ र एडप्ट गरेर यहाँ यो घरमा दिन लगाएको छु। एडप्ट गर्नेहरू चाहिँ उहाँ आउनुहुन्छ, उसले एडप्ट गर्ने रे भाइले, मम्मीसँग नि पर्मिसन लिइसक्यो र यसले घर भेटिसक्यो।
एकचोटि दिनु न, एउटा डान्स देखाइदिनु ब्रो।
ओइ घर भेटेकोमा खुसी लाग्छ कि लाग्छैन भन त?
मुख अगाडि लिएर आउनु नि, हात अगाडि लिएर आउनु अनि बताइदिन्छ।
गर्यो। यसले चाहिँ अब घर भेटिसक्यो। म चाहिँ अब यसलाई यहाँ ड्रप गरिदिन्छु।
मेरो डान्स पर्छ नि फेरि।
ल एउटा भिडियो बनाए यस्तो छ। आऊ आऊ
उयोले बाँध्न त्यसलाई। यसको चाहिँ पट्टामा छिर तल।
ए त्यो हो।
गाइजहरू हेर्नु, मेरो डान्स हेर्नुहोस् होला।
ओइ फुच्चु जाने होइन आच्ची। ओइ तैँले बिर्सिस मलाई को हो?
तेरो पिताश्री
बिर्सिस हान्छु नि अहिले फेरि। आइज तल, तल आइज, तल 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 तल। हेर्न गाइज यहाँ टोक्छ कि उता जाऊ अहिले रेबिसलाई हान्यो। अघि नै मलाई पनि पसलमा टोक्ला जस्तो गरिरहेको
कहाँबाट भेटाउनु भयो त दाजु यो कुकुर तपाईँले?
बाटोमा रहेछ अनि
कुकुरै भेटाउँछ।
ल आइज तल तल आइज। गाइज यो चाहिँ अब हामीले यसलाई एडप्ट गरिदिनु लाग्छौँ। ल यता आइज, तेरो घर जाने
केटी हो यो।
भाइ टोक्दा भन्छ,
है के हो? केटी हो कि के हो के हो? ए लाउनु कुकुर, कुकुर लाउनु कुकुर। यसले ल्याइदियो नि गो, यसले ल्याइदियो नि गो। ए लौ रिदम लौ हो के?
यहाँ राखिदिनु न।
यी आइज आइज आइज।
मम्मी मेरो डर सुसु निक्लिया
मलाई चिनेनस्? मलाई चिनेन हौ? छाटो त रिदम एकचोटि
निक्लिया।
अहिले टोकिदियो नि अनि थाहा पाउनुहुन्छ।
नचल। ए मैले हजार ल यसलाई चाहिँ मैले यहीँ छोडिदिन्छु ल। कहाँ बाँधिदिनु ल? अहिले यो डराएर हो क्या, यसलाई उस गर्न, यो डराएर हो, यसलाई अलि राम्ररी अलि तातो ठाउँमा राख, यो उस गर्छ। गाइज मैले चाहिँ यसलाई यहाँ छोडिसकेँ।
हेलो
फाइनली यसले पायो, यसले पायो, कुकुरले अब आफ्नो घर पायो। तर अलिकति टोक्नु खोज्ने रहेछ है गाइज यसले। अघि नै त कस्तो माया गर्थ्यो, अहिले चाहिँ अझ टोक्छ। हात देऊ, हात देऊ, हात पनि लिन्छ है, हात पनि लिन्छ है। तिमी मलाई नटोक ल।
गाइजहरू मलाई चाहिँ यहाँ हेर्नुहोस् होला।
यसलाई चाहिँ मैले घर देखाइदिइसकेँ। यी यसको घर चाहिँ नयाँ यो घर हो। टक्क लाएर बाई बाई, यहीँ बस ल, यहीँ बस्ने है तिमी है, यहीँ बस्ने है ल, बाई बाई।
गाइजहरू मेरो डान्स
यसलाई हामीले छोडिसक्यौँ। अब यो टक्क लाएर त्यहीँ बस्छ। मायाले राख्नु है बहिनी, मायाले राख्नु है यसलाई।
ल ल
युट्युबमा हाल्ने यो भिडियो थाहा?
आँखामा त आँसु निक्लिन आयो क्या, यति आँसु आउन लाग्यो कुकुर ल्याइदिएर क्या।
आँसु आहा किन हो? मन पर्यो, मन पर्यो,
बाबा हेर्नु त, हेर्नु त,
मन पर्यो तिमीलाई रिदम? ऊ भाइको आँसु नै आयो मैले कुकुर ल्याइदिएको देखेर। साँच्चै मन पर्यो? पाल्छौ साँच्चै? माया गरेर राख्छौ? ल उसलाई चाहिँ माया गरेर राख्छ अरे। अहिले चाहिँ उनले यसलाई राख्ने रे। अब यसलाई पहिला के खान देऊ, के खान देऊ रे। अहिले डराख, अहिले यहाँ कुकुरहरू भुकेको गरेर डराख। एक दुई दिन, एक दुई भोलितिर यसको बानी पर्छ, अनि बानी परेपछि यसलाई अनि राखे हुन्छ। गाइस फाइनली यसले घर भेटिसक्यो र यसले घर भेटिसक्यो। यसले घर भेटेकोमा के भन्छ तिमीले भनिदेऊ। कुची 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 चुप्पा खाइदेऊ, चुप्पा खाइदेऊ।
क्र्याप टोकिदिन्छ नि त आउनु।
टोक्दैन है तिमीले मलाई, टोक्दैनौ है, तिमीले मलाई माया गर्छौ है।
आऊ कि भित्र मुसो
ल बाई बाई, बाई बाई, ल गयो, बाई बाई। राम्रै पाल ल बहिनी,
बाई बाई।
आउन मुसो एकचोटि
तपाईँको डोरो,
भाइ राम्ररी पाल है, बाई बाई।
Bye bye.
तपाईँको डोरो।
यसले पाइसक्यो र अब हामी घर जाँदैछौँ।
भाइ
ल फाइनल्ली कुकुरले घर भेट्यो, बल्ल मनमा सुकुन भयो गाइस। देखो त्यसले घर भेट्यो।
के छिटो भयो नि।
ल गाइस म चाहिँ घर पुगेँ र हजुरहरूले नपत्याउनु होला, मेरो घरमा 5वटा कुकुर छ भनेर पत्याउनु हुन्न होला भनेर मैले चाहिँ भिडियो बनाउनु लागेको, किनकि अघि नै कुकुरलाई मैले पनि राख्न सक्थेँ, तर मेरो घरमा 5वटा कुकुर छ। म देखाउँछु, आइज काले खैरे ऊ आइज। ल हेर्नु दुइटा यहाँ छ है, कालो र खैरो। अनि अर्को अरू ओए स्विटी स्विटी नाच। अरू यता कता कता डुल्न गएन, उहाँ भित्र आँखा टल्काएर बस्यो हेर्नु। ए एउटा दुइटा यहाँ तिनवटा, त्यहाँभित्र ए तिनवटा यहाँ छन्, ए एउटा दुइटा तिनवटा, तिनवटा यी चारवटा यहाँ, एउटा चाहिँ बाहिर गइसक्यो, बाहिर बसिरहेको छ। आज यिनीहरूलाई नथुन्दो रहेछ भाइ, भित्र थुनिदिनुपर्छ फेरि राति त यहाँ त चितुवा आउँछ, चितुवाले तनाव हान्ने फेरि तनाव, त्यही भएर यिनीहरू सबलाई थुनिदिनुपर्छ गाइस। त्यही भएर म चाहिँ यिनीहरूलाई अब थुनिदिन्छु। हेर भित्र म चाहिँ थुनिदिन्छु चारवटालाई। यता आइज, आइज, यता आइज, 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 खैरी आइज, आइज। होइन आउने नभनेको यिनीहरूलाई थुन्न लाग्यो भने थाहा पाएर होला नि। आइज, ए भित्र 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 जा, भित्र जा, भित्र जा, छिटो छिटो भित्र, छिटो भित्र जा। अलिकति डर त देखाउनु पर्यो। आइज यहाँ आइज, आइज, खैरो आइज यहाँ, छिटो छिटो भित्र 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 जा, भित्र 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 जाऊ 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 जाऊ। ल तिनवटा गएन यिनीहरूलाई यहाँ थुनिदिने गाइस, यसरी खाइदियो नि त न। ल यिनीहरूलाई मैले यहाँ थुनिदिइसकेँ, अर्कोलाई चाहिँ अर्को ठाउँमा थुनिदिनुपर्छ, फेरि रातभरि हल्ला गरेर तनाव हुन्छ। त्यही हो गाइस, अब तिनीहरूलाई मैले त्यहाँ थुनिदिइसकेँ। माया लाग्छ यार सबैको, राति फेरि चितुवाले खाइदियो भने त। ल मैले गाइस थुनिदिइसकेँ तिनीहरूलाई। अर्को कहाँ गयो?
ए ब्लकी।
अर्कोलाई अर्कोलाई पनि थुनिदिनुपर्छ। अर्को चाहिँ यहाँ डुल्दैछ, यसलाई पहिला डुल्न दिनुपर्छ। आज धेरै पछि घर आएको छ। यसको चाहिँ तिनवटा मात्रै खुट्टा छ गाइस। त्यही हो, अब तिनीहरूलाई थुनिदिएँ, त्यो अघि कुकुरलाई मैले त्यहाँ छोडिदिएँ, उनीहरूले पाल्ने रे, पालेन भने फेरि म अर्को ठाउँमा गएर एडप्ट गरेर अर्को ठाउँमा गएर दिन्छु गाइस। त्यही हो, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला।